त्यो उद्देश्यका साथ हामी हिँडेका छौँ। यो चुनावी तालमेलको मात्रै कुरा होइन, यो गठबन्धनको मात्रै कुरा होइन, यो निर्वाचन जित्नका लागि मात्रै होइन। निर्वाचन जितिसकेपछि भोलि सरकार चलाउने कुरामा पनि सरकार चलाउने कुरा मात्रै होइन, भोलि यो मुलुकमा कम्युनिस्टहरूसँग जुझ्ने अब कुनै पनि शक्ति छैन अब राजनीतिक रूपमा भन्ने कुरा प्रमाणित गर्नका लागि पनि यो आवश्यक छ। हामीले विगतबाट शिक्षा लिएका छौँ। विगतमा हामीले धेरै हन्ड ठक्कर खाएका छौँ। हामी विभाजित हुँदाखेरिमा त्यसको परिणाम हामीले देखेका छौँ। जनमत जोड्दाखेरिमा दुईटा पार्टीको जनमत हेर्ने हो भने सधैँ बहुमत छ, 60, 65, 70% छ। तर सरकार अर्कैले बनाउँछ, अर्काको पुच्छर समातेर हामी केही मन्त्रालयहरू लिएर त्यसमै हामी रमाउँछौँ र हामी दुई भाइमा को बलियो हुने, को शक्तिशाली हुने होडबाजीमा मारकाट गऱ्यौँ, भिडन्त गऱ्यौँ। त्यो कुरा हामीले महसुस गऱ्यौँ। अहिले हामीलाई त्यो कुराको महसुस कसले गरायो भन्दा यो मुलुकले गरायो, नेपाल आमाले गराइ। नेपाल आमा जसले हामी दुई भाइलाई हामी भाइ भाइ हौँ भन्ने कुरा स्मरण गराउँदै तिमीहरू दुई भाइ नमिल्दासम्म मेरो भलो हुँदैन, मेरो रक्षा गर्नका लागि पनि, आमाको रक्षा गर्नका लागि पनि तिमी दुई भाइ मिल्नुपर्छ भनेर नेपाल आमाले जगजग्याइ। आमा भनेको राष्ट्र हो, धरती हो। त्यसकारण नेपाल आमाको रक्षाको लागि पनि हामी एक हुनु जरुरी थियो। नेपाल आमाको अस्मिता जोगाउनका लागि पनि हामी एक हुनु जरुरी थियो। त्यो कुरा हामीले महसुस गर्यौँ। त्यसपछि आमाले भनिन्, यो धरतीमा बाँचेका नागरिकहरूलाई समृद्ध बनाउनका लागि, सुखी बनाउनका लागि पनि तिमीहरू एक हुनु जरुरी छ। अर्को हाम्रो अभिभारा आयो, आमाको इच्छा पुरा गर्ने, आमाको अस्मिता जोगाउने, आमाका छोराछोरीहरूलाई समृद्ध बनाउने, आर्थिक रूपमा समृद्ध बनाउने त्यो अभिभारा पुरा गर्नका लागि हामी एक भएका छौँ। यो निर्वाचनमा हामी धेरै अरू राजनीतिक मुद्दाहरू लिएर जाने पक्षमा छैनौँ। विगतमा हामीले राजनीतिक लडाइँ निकै लामो लडाइँ लड्यौँ। विगतका निर्वाचनहरूमा हामी राजनीतिक मुद्दा लिएर आउँथ्यौँ, तर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक भइसकेपछि यसलाई संस्थागत गर्ने, यसको सफल कार्यान्वयन गर्ने, त्यो भनेको समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली समृद्ध नेपाल हाम्रो सपना हो। त्यो सपना साकार पार्ने कार्ययोजना अब हाम्रो संयुक्त घोषणापत्र मार्फत भोलि सार्वजनिक हुँदैछ। कसरी नेपालीहरू समृद्ध हुन सक्छन्, सुखी हुन सक्छन्, त्यो घोषणापत्र संयुक्त घोषणापत्र, अलग अलग होइन। यसबाट पनि थाहा हुन्छ यी पार्टी दुईटा पार्टी अब एउटा रहनेवाला छैन। त्यसैले हामी एउटै पार्टीका कार्यकर्ता हौँ भन्ने त्यो भावनाका साथ हामी यो निर्वाचनमा होमिनु जरुरी छ। म सबै कमरेडहरूलाई अनुरोध गर्छु, नेकपा एमालेका नेता कार्यकर्ता, नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता सबै कमरेडहरूलाई म अनुरोध गर्छु, हामीले भावनात्मक रूपले पनि अब एक हुनु जरुरी छ। यो निर्वाचनको अभियानमा हामी अलग हौँ भन्ने कुरा बिर्सनु जरुरी छ। चिन्ह प्राविधिक कुरा हो, प्राविधिक कारणले हामी आफ्नो चुनाव चिन्हमा भोट हाल्छौँ, तर हामी सबै हिसाबले हाम्रो बाटो एउटै, लक्ष्य एउटै, पुग्ने ठाउँ एउटै हो, हाम्रो गन्तव्य एउटै हो भने हामी अलग किन रहने? हामी अलग रहँदाखेरिमा हामीले देख्यौँ नि त्यसको फाइदा कसलाई हुँदो रहेछ, बेफाइदा कसलाई हुँदो रहेछ। हामी एक ठाउँमा उभिने बित्तिकै हामीले देखेका छौँ नि त, चिच्याइरहेका छन् मान्छे। कम्युनिस्टहरू मिल्दा चिच्याउनु पर्ने, रुनु पर्ने, कराउनु पर्ने, बौलाउँदै हिँड्नु पर्ने कुनै कारण छ र? लोकतन्त्र खतरामा, लोकतन्त्र खतरामा होइन, कांग्रेसको भविष्य खतरामा, कांग्रेसको भविष्य समाप्त हुने खतरा देख्नुभयो शेरबहादुरजीले। अनि कांग्रेस सिद्धिँदैमा लोकतन्त्र सिद्धिन्छ? त्यस्तो हो? म प्रश्न गर्न चाहन्छु।
म कांग्रेसका नेता कार्यकर्तालाई सम्मान गर्छु, स्यालुट गर्छु, जसले लोकतन्त्रको लडाईँमा हामी हिजो सँगसँगै हामी हिँडेका छौँ। म उहाँहरूलाई होच्याउन चाहन्न, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर कथित लोकतन्त्रवादी भन्ने कथित लोकतान्त्रिक गठबन्धनको नायिका शेरबहादुरजीलाई म प्रश्न गर्न चाहन्छु, उहाँलाई त्यो भन्ने अधिकार कसले दियो? एउटै मात्रै प्रश्न गर्न चाहन्छु, 46 सालमा नेपाली जनताले प्राप्त गरेको सीमित राजनीतिक अधिकार, प्रजातान्त्रिक अधिकारलाई तत्कालीन राजा ज्ञानेन्द्रको पाउमा चढाउने काम कसले गर्यो? नेपाली जनताले सोध्नेछन् शेरबहादुरलाई, हामीले प्राप्त गरेको अधिकारलाई ज्ञानेन्द्रको पाउमा चढाउने काम यिनै शेरबहादुरले गरेका होइनन्। त्यो फिर्ता गर्नको लागि लडाइँ लड्ने काम यिनै कम्युनिस्टहरूले गरेका होइनन्। राजाको पाउमा शेरबहादुरले चढाएको अधिकार खोज्नका लागि, राजालाई गद्दीबाट फाल्नका लागि, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि नेपालका कम्युनिस्टहरूले गरेको योगदान इतिहासमा सुनौलो अक्षरले लेखिएको छ। अनि हामीमा कहाँनिर दुविधा भयो? कम्युनिस्टहरू चाहिँ लोकतन्त्रवादी होइनन् रे, अनि शेरबहादुर चाहिँ लोकतन्त्रवादी। त्यसैले यस्ता बकमफुसे कुरा गर्नु हुँदैन। मेरो अब दिन समाप्त भयो भन्ने कुरा भन्दा हुन्छ, कांग्रेसको दिन समाप्त भयो, त्यो कुरा प्रष्ट, यो घाम जत्तिकै प्रष्ट छ। यो मङ्सिर 10 गते र 21 गतेको निर्वाचन सम्पन्न भएपछि, यो निर्वाचन परिणाम सार्वजनिक भइसकेपछि यो मुलुकमा कांग्रेसको सरकार रहँदैन, त्यो केन्द्रमा पनि रहँदैन, प्रदेशमा पनि रहँदैन, कम्युनिस्टहरूको सरकार हुन्छ। यो घाम जत्तिकै छर्लङ्ग भएको कुरा हो। यसबाट अहिले अत्तालिएकाहरू जनतालाई भ्रम सिर्जना गर्ने, जनताको बिचमा त्यस्ता बकमफुसे कुरा गर्दै आयो भने त्यस्तो कुरालाई दुत्कार्नुपर्छ हामीले। त्यस्तो कुरालाई हामीले जनताको बिचमा विष वमन गर्न दिनु हुँदैन। राजनीतिक रूपमा हामी स्वस्थ प्रतिस्पर्धा गर्न तयार छौँ। हामीले आफू अग्लो हौँ भनेर देखाउनका लागि अरूको कद छोटो बनाउनु जरुरी छैन। अरूलाई होचो बनाएर आफू अग्लो हुने त्यो जरुरी छैन। आफू अग्लो भइसकेपछि स्वत अर्को पुड्को साबित हुनेछ। आफू अग्लो हुनका लागि के के गर्ने हो, राम्रा काम गर्ने, जनताको बिचमा लोकप्रिय हुनका लागि के काम गर्ने, त्यतातिर लाग्नु जरुरी छ। म यहाँ जननेता मदन भण्डारीलाई सम्झन चाहन्छु। मदन भण्डारी भन्नुहुन्थ्यो, सिद्धान्त सिद्धान्तका लागि होइन, सिद्धान्त जीवनका लागि हुनुपर्दछ। मानिसको जीवन सम्पन्न गराउनका लागि, समृद्ध बनाउनका लागि सिद्धान्त हुनुपर्दछ। सिद्धान्त केवल सिद्धान्त नाम लिनका लागि मात्रै, सिद्धान्तका लागि जीवन दिनका लागि होइन। त्यसैले हामी त्यो कुरामा विश्वास गर्छौँ र हामीले अङ्गीकार गरेको सिद्धान्त, हामीले हिँडेको बाटो त्यो हाम्रो पक्षमा, जनताको पक्षमा हुनुपर्दछ, जनताको सेवा गर्नका लागि हुनुपर्दछ। त्यो कुरामा हामी विश्वास गर्दछौँ र हामी जनतालाई भगवान ठान्दछौँ, जनताको सेवालाई हामी धर्म मान्दछौँ। यो हाम्रो स्लोगन हो, हाम्रो आदर्श हो। यो कुराबाट विचलित नभइकन अगाडि बढ्नको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। र अन्तमा म यो भन्छु कि यो अलिकता कार्यकर्ता भेला हो, हुन त यो संयुक्त कार्यकर्ता भेला हो, प्रेमी पनि हुनुहुन्छ। खेलमा के हुन्छ भने दुईवटा टिम प्रतिस्पर्धी भयो भने खेल्नेलाई पनि मजा हुन्छ, हेर्नेलाई पनि मजा हुन्छ, दर्शकलाई पनि। तर एउटा टिम असाध्यै राम्रो टिम र अर्को झुर टिम पर्यो भने त्यो खेल्ने खेलाडीलाई जाँगर पनि चल्दैन, हेर्ने दर्शक कोही पनि हुँदैन त्यो दिन। त्यस्तै भयो जस्तो लागेको छ मलाई हेर्नुहोस्। किनभने प्रतिस्पर्धी टिमहरू नै एउटै टिम बन्यो। प्रतिस्पर्धा कोसँग हुन्थ्यो भन्दाखेरिमा माओवादी र एमालेको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। यो दुईटा टिमको बिचमा प्रतिस्पर्धा भए मान्छे यो भरि अटी नटी हुन्थ्यो जसले गरे पनि। अनि दुईटै प्रतिस्पर्धी टिम एउटा टिम बनिसकेपछि प्रतिस्पर्धी टिमै नदेखेर खेलाडीले पनि जाँगर नलागेको, दर्शकहरूले पनि यो खेल राम्रो हुँदैन भन्ने ठानेको जस्तो ठानेको छु मैले। यो सत्य यही कुरा हो। यो कुरामा म के भन्छु भने कमरेडहरू, हामी यति बेला फाइनल खेलको हामी तयारीमा छौँ। खेल जित्न त जित्ने, कति गोलले जित्ने, कति गोलले जित्ने, एक गोल हानेर पनि जित्ने, दुई गोल हानेर पनि जित्ने, हजार हजार गोल हानेर पनि जित्ने। हेर्नुहोस्, हामीसँग धेरै दिन छैन अब 10 गते आउनका लागि। 10 गते ब्यालेटमा हामीले गोल हान्ने हो। त्यो गोल प्रतिस्पर्धी त कोही पनि छैन, तैपनि कोही छ, एउटा कुनै चिन्ह त छ, हामी निर्विरोध त छैनौँ। त्यसैले हजारौँ गोल हान्नका लागि हामीले त्यो तयारी गर्नुपर्छ। दुई चार गोल, दुई चार दर्जन गोल होइन, हजारौँ गोल हान्ने हाम्रो तयारी हुनुपर्छ। जब त्यो तयारी हामी त्यो तयारीको अवस्थामा छौँ भने हामीले अलिकता जाँगर चलाउनै पर्छ। हामी तयारीकै चरणमा छौँ, ऐ साथीहरूले भनिसक्नु, हामी वडा वडा बुथ बुथको तयारीको चरणमा छौँ। हामी सभा गर्ने अहिले त्यो स्टेजमा पुगेका छैनौँ, त्यो अन्तिममा गर्नेछौँ। हामी र्याली सभा के के गर्नुपर्छ अन्तिममा गर्नेछौँ। तर अहिले हामी दुईटा पार्टीका कार्यकर्ताहरूलाई एक ठाउँमा राखेर उनीहरूको बीचमा भावनात्मक रूपमा एक बनाउँदै भोलि हामी एउटै पार्टीका नेता कार्यकर्ता हौँ भन्ने कुरामा विश्वास दिलाउँदै हिजो भएका तितो पिरोहरूलाई खुला खुलस्त कुरा गर्दै, तितो पिरो जरुर भएका छन् हिजो, ती कुराहरूलाई पनि खुला खुलस्त कुरा गर्दै मन माझ्दै आफूले स्वीकार्दै गल्ती गरेका कुरालाई स्वीकार्दै हामी अगाडि बढ्नुपर्दछ। र यो निर्वाचनमा जित्ने कुरामा मैले फेरि पनि भने, जित्ने कुरामा कुनै शङ्का भएर कसैले पनि शङ्का व्यक्त गरेको छैन। स्वयं प्रतिस्पर्धामा आउने उम्मेद्वारहरूले पनि जित्छु भनेर काहीँ भन्न सके अवस्था छैन। तर अघि साथीहरूले भन्नुभएको कुरा म जोड्न चाहन्छु, कम्तीमा पनि दुवै पार्टीका सहयोद्धा कमरेडहरूलाई म अनुरोध गर्छु, अस्ति भर्खरको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्राप्त गरेको मतको रेकर्ड हामीसँग छ। हरेक वडाको बाक्सा खोल्दाखेरि त्यो मत प्राप्त गरेको मत सङ्ख्यालाई हामी अगाडि राख्नेछौँ। त्यो दुईटा पार्टीले प्राप्त गरेको मत जोड्दाखेरिमा जति आउँछ त्योभन्दा बढी मत ल्याउने गरी हामीले तयारी गर्नुपर्दछ। यो तयारी गर्नका लागि म दुवै पार्टीका नेता कार्यकर्ताहरूलाई हार्दिक अनुरोध गर्दै उच्च मनोबलका साथ यो निर्वाचन पनि एउटा आन्दोलन हो। यो आन्दोलनमा श्रेष्ठता हासिल गर्ने कुरामा हामी सबै उम्मेद्वारको रूपमा हामी मात्रै उम्मेद्वार होइन, दुवै पार्टीका सबै नेता कार्यकर्ताहरू यो अभियानको उम्मेद्वार हौँ। सबै कमरेडहरू यो अभियानमा लागौँ। विजयको शुभकामना दिँदै यहाँहरू सबैलाई भोलिका दिनमा हरेक मोर्चामा हामी भेट्नेछौँ र हामी बीचमा कुनै समस्या पर्यो भने आदान प्रदान पनि गर्नेछौँ। तपाईँहरूको सम्पर्कमा हामी रहनेछौँ। आवश्यक परेको ठाउँमा हामी आउनेछौँ। सबै ठाउँमा उम्मेद्वार पुग्न सक्दैन, त्यसैले हामी जो जो जुन ठाउँमा छौँ हामी नै उम्मेद्वार हौँ भन्ने भावनाका साथ लाग्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद लाल।